सबै प्रदेशमा सरकारी इन्जिनियरिङ क्याम्पस पुर्याउने उद्देश्यसहित यस वर्ष प्रदेश 2, 5 र सुदूरपश्चिममा नयाँ इन्जिनियरिङ क्याम्पस थपिएको हो। दुई पटकको सम्भाव्यता अध्ययनपछि प्रदेश 5 को इन्जिनियरिङ क्याम्पस दाङमै उपयुक्त हुने र त्यो पनि पर्याप्त जग्गा भएको त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस महेन्द्र बहुमुखीकै नयाँ संकायको रूपमा राख्न सहज हुने प्रतिवेदन आएपछि सरकारले सोही अनुसार निर्णय गरेको छ।
सरकारी इन्जिनियरिङ कलेजहरू नभएको प्रदेशहरूमा सम्भाव्यता अध्ययन गर्ने गरी कार्यक्रम राखेको थियो। महेन्द्र बहुमुखी क्याम्पसको सबै वस्तुगत स्थितिको अवलोकन गर्यो। सबैभन्दा उपयुक्त थलो महेन्द्र बहुमुखी क्याम्पस नै हो भन्ने निष्कर्षसहित उसले पनि प्रतिवेदन दियो र आगामी वर्षदेखि महेन्द्र बहुमुखी क्याम्पसमा इन्जिनियरिङको कक्षा सञ्चालन गर्ने प्रक्रिया अगाडि बढेको।
पुल्चोक, थापाथली, पोखरा र धरानमा गरी अहिले त्रिभुवन विश्वविद्यालयका चारवटा इन्जिनियरिङ क्याम्पस चलिरहेका छन्। महेन्द्र बहुमुखी क्याम्पस दाङमा इन्जिनियरिङ कक्षा सञ्चालन भए ती चार क्याम्पसकै स्तरको पढाइ समान शुल्कमै सम्भव हुनेछ। वार्षिक बजेटमा सरकारले सातै प्रदेशमा इन्जिनियरिङ क्याम्पस पुर्याउने उल्लेख गरेपछि प्रक्रिया अघि बढाउन थप सहज भएको सरकारवालाको भनाइ छ।
आर्थिक वर्ष 74-75 को वार्षिक बजेटमा सरकारले सातै प्रदेशमा इन्जिनियरिङ क्याम्पस बनाउने उल्लेखनीय पहलपछि प्रक्रिया अघि बढाउन थप सहयोग भएको हो।
वर्तमान सरकार बनेसँगै शिक्षा मन्त्री पोखरेलको नेतृत्वमा इन्जिनियरिङ क्याम्पस नखुलेका प्रदेशमा सम्भाव्यता अध्ययन गर्न कार्यदल बनाउन सुरु भएको थियो। त्यही कार्यदलले भौगोलिक अवस्थिति र वातावरणीय दृष्टिले ठिक भन्दै प्रदेश 5 को सरकारी इन्जिनियरिङ क्याम्पस सञ्चालन गर्न दाङमै उपयुक्त हुने प्रतिवेदन दिएको थियो। प्रतिवेदनका आधारमा आयोगका सदस्य सचिव प्राध्यापक डाक्टर देवराज अधिकारीको संयोजकत्वमा समिति बनाई आयोगले दोस्रो पटकको सम्भाव्यता अध्ययन गरेको थियो।
केन्द्र सरकारले 2, 5, 7 प्रदेश अन्तर्गत प्रदेश 5 मा पर्ने गरेर महेन्द्र बहुमुखी क्याम्पसलाई सेलेक्ट गरेको छ। अनि त्यसको लागि डिपिआरको लागि 89,80,000 बजेट विनियोजन गरेको छ। इन्जिनियरिङ कलेजलाई अहिले डिपिआर गरेदेखि ढुक्कताका साथ हामी एक इन्जिनियरिङ कलेजलाई अगाडि बढाउन सक्छौँ।
सरकारी क्याम्पसमा इन्जिनियरिङ पढाइ हुने भएपछि विद्यार्थी र अभिभावक खुसी भएका छन्। दिगो रूपमा सञ्चालनका लागि क्याम्पस प्रशासन र शिक्षा मन्त्रालयले ध्यान दिएर अगाडि बढ्नुपर्ने विद्यार्थीहरूको भनाइ छ।
इन्जिनियरिङ कलेज चाहिँ अहिलेसम्म यो पश्चिम दाङ, पश्चिम नेपालतिर चाहिँ थिएन, अब आउने भएको छ। अब यसलाई चाहिँ यस सबैको लागि खुसी कुरा यो चाहिँ अब इन्जिनियरिङ कलेजलाई अब स्थायित्व दिनको लागि चाहिँ यसले चाहिँ राम्रो चाहिँ शिक्षा दीक्षा चाहिँ यहाँबाट चाहिँ राम्रो चाहिँ इन्जिनियर उत्पादन गर्नको लागि चाहिँ यहाँको क्याम्पस प्रशासन, त्यसै गरी यहाँका विद्यार्थीहरू, यहाँका अभिभावकहरू र समग्र दाङवासी लगायत चाहिँ सरकारले पनि अब त्यसको बजेटको रूपमा अब त्यसका चाहिँ भौतिक संरचनाहरूका कुराहरूमा चाहिँ विशेष चाहिँ ध्यान दिएर छिटो तत्परतासँग अगाडि बढाइदियो भने चाहिँ राम्रो होला।
हरेक राम्रा काम राजनैतिक खिचातानीले प्रभावहीन हुने गरेका छन्। दाङमा पनि सरकारी उक्त इन्जिनियरिङ क्याम्पस बनाउने सकारात्मक थालनी भएको छ। यसलाई राजनैतिक चपेटाबाट मुक्त गर्दै दीर्घकालसम्म सञ्चालन गर्न सबैले जिम्मेवार हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि दाङबाट सुशील बस्नेतको रिपोर्ट।